होइन, उसको पनि कस्तो रहेछ नि, बिरामीहरू पनि क्या आफ्नो साथीभाइ हुने रहेछ क्या, ग्याङस्टार रहेछ त्यो चाहिँ, भित्रको मनी लुटार क्या एकदम ग्याङस्टार भनेको चाहिँ 50-60 जना उसको मान्छे बनाएर रहेछ क्या।
पुरै ग्याङ्स्टर।
अनि म चाहिँ कुप्रिएर आउने क्या, यहाँ यहाँ दिएर आउने क्या। अनि उसले त्रिशूलले ढ्याक्क छोएपछि ऊ जुरुको उठ्ने ओ दिइरहेको क्या। सायद तपाईँको अलिकति यो नलेज छैन जस्तो लाग्यो मलाई, बुझ्नुभयो अर्जुन क्षेत्रीजी होइन त उहाँको नाम? किन छैन भने तपाईँ आफू चाहिँ कहिले मर्नुहुन्छ त्यो चाहिँ जनतालाई ठ्याक्क दिनुहोस् त। मुख हेर्ने यो हेर्ने आफै मुख हेर्नुहोस् तपाईँ, काम नलाग्ने रहेछ तपाईँ। हेर्दाखेरि त फोटोमा तपाईँ अलि ह्यान्डसम मोटे मोटे रहेछ होइन, मैले थाहा पाएँ। तर तपाईँको कुरा चाहिँ साँचो चाहिँ होइन, तपाईँको कुरा कहिले पनि साँचो हुन सक्दैन। ल आयो भनेदेखि म नेपाल छोडेर इन्डिया गएर बसिदिन्छु, के भन्नुभयो तपाईँले? हेट, तैँले गर्दा एउटा जनता काहीँ केही भएन, त माफिया रहेछ भने त्यहाँ थाहा हुन्छ। तैँले त्यही सोचेर भने होइन, कसरी 5 लाख एक जनता मर्छ नेपालमा? के कारणले मलाई भाइरस छोड्ने हो क्या तैँले? उही सरको के ताने मलाई त चिटी टिटी टिटी दिइरह क्या। एउटा मान्छे आएर के हो बाबा भने त खल खल पसिना थर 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 भएर बा भ्याक्लाक चिनी पनि खस्यो बा। तूने मुझे जहर पिला दिइरहेको, दिमाग खराब। ल भयो, अब जोगी त पक्लक्क पार्टीबाट खस्यो त।
हिजो कि अस्ति एउटा अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने ज्योतिष अर्जुन क्षेत्रीको बारेमा, ज्योतिष नभनौँ फेस रिडर अर्जुन क्षेत्रीको बारेमा भन्नुभएको थियो। उहाँले चाहिँ यो पहिलोचोटि चाहिँ यो असोज 29 गते, सरी यो ज्येष्ठ 29 गतेभित्र चाहिँ 7 रेक्टरको भूकम्प जान्छ भन्नुभएको थियो। त्यस पछाडि अहिले चाहिँ आएर उहाँले जेठदेखि असोजभित्र चाहिँ नेपालमा 7 रेक्टरको ठुलो भुइँचालो जान्छ भनेर चाहिँ त्रास फैलाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
ए म उहाँलाई राम्रै भन्न चाहन्छु। अब तपाईँ त भर्खर यो के अरे अहिले भन्नुभयो अर्जुन क्षेत्रीजी, हिजो पनि मलाई त फेस रिडर।
अर्जुन क्षेत्री फेस रिडर,
अब मलाई चाहिँ यस्तो कुरा कस्तो लाग्छ भने उहाँको लाइफ चाहिँ फेरि अब अर्को एउटा त्रिशुल बाबा थियो पहिला क्या, भूकम्प आएगा भन्दैछ होइन, ल बाबा ल कितिपुरदेखि लिएर सारा पाटनका मान्छे बारीको पाटा पाल हालेर बसे। अब बाबाजी त रेल होला भनेर कुरा भयो नि त, त्यहाँ भगवान्ले बोलेको कुरा जस्तो भयो होला मानवलाई, मानव त यही विश्वास त गर्छन् नि होइन। ल भनेर गरेछ, भरे त त्यहाँ धापासीमा ल्याएर साफ दनक दिएर। अब किन होइन रामधुलाई किन दिए बाबाजीलाई यस्तो यस्तो भने तपाईँलाई थाहा छैन, तपाईँ केही हेर्दैन टिभी सिभी। अब म चाहिँ टिभी भए पो हेर्नु, तपाईँले हेर्नुपर्ने नि बाबा, त्यहाँ हेर्नु तपाईँ यस्तो यस्तो सोझो बाबा चाहिँ केही नगर्ने। अब यस्ता बदमास ठग चोर पैसा लुटेर बाबा टन्न उठाएर घर बनाइसक्यो, तपाईँ चाहिँ केही नगर्ने होइन। उसको पनि कस्तो रहेछ नि, बिरामीहरू पनि क्या आफ्नो साथीभाइ हुने रहेछ क्या, ग्याङस्टार रहेछ त्यो चाहिँ, भित्रको मनी लुटार क्या एकदम ग्याङस्टार भनेको चाहिँ 50-60 जना उसको मान्छे बनाएर रहेछ क्या।
पुरै ग्याङ्स्टर।
अनि म चाहिँ कुप्रिएर आउने क्या, यहाँ यहाँ दिएर आउने क्या। अनि उसले त्रिशूलले ढ्याक्क छोएपछि ऊ जुरुको उठ्ने ओ दिइरहेको क्या। मलाई पछि पछि भित्र पशुपतिमा थाहा भयो। अनि उसले यहाँ भूकम्प आउँछ भने यहाँ गऱ्यो, आखिर यो कुरा ब्लफ कुरा गरेर उसले आफ्नो जिन्दगीमा नराम्रो चाहिँ हुनु पर्यो भनौँ, भक्तजनहरूसँग सारा हाम्रो चाहिँ यहाँ देशको जनतालाई सहित ब्लेम गर्ने कुरा गर्यो। तपाईँ पनि त्यो जालमा पर्नु होला, सायद तपाईँको अलिकति यो नलेज छैन जस्तो लाग्यो मलाई, बुझ्नुभयो अर्जुन क्षेत्रीजी होइन त उहाँको नाम? किन छैन भने तपाईँ आफू चाहिँ कहिले मर्नुहुन्छ त्यो चाहिँ जनतालाई ठ्याक्क दिनुहोस् त। हो म यो डेटमा गएपछि यतिमा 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 म मर्छु, अथवा मलाई भन्नुहोस् त यति गएर यति डेटमा त मर्छस् भनेर म मृत्युञ्जय बाबालाई भन्नुहोस्। यदि म मरेन भने तपाईँ चाहिँ मरण हुन्छ। तपाईँले मानिसले कहिले पनि हेम बनाउनु हुँदैन, मानिसले अर्कालाई धोका दिने काम गर्नु हुँदैन। अस्तिसम्म यो छ, अहिले तपाईँको वचन सर्यो, हाड नभए जिब्रो जता लग्यो नि हुने फटा, कामै नलाग्ने रहेछ यो मान्छे। जनतालाई चाहिँ एकदम नराम्रो विचार गराइदिने मान्छे त त्रासित हुँदैन। एक ठाउँमा आनन्दले बसिरहेको मान्छे अब असना बसिरहेको मान्छे अहिले सुतौँ कि नसुतौँ भइरह होला तपाईँले गर्दा। धात त्यस्तो काम पनि गर्ने। तपाईँ चाहिँ दाल भातको लागि अर्जुन क्षेत्रीजी के अरे उहाँ ज्योतिषी हो,
ज्योतिषी होइन, पहिला ज्योतिषी भन्नुहुन्थ्यो, अहिले चाहिँ फेस रिडर भन्नुहुन्छ उहाँलाई, मुख हेर्ने।
ए मुख हेर्ने यो हेर्ने आफै मुख हेर्नुहोस् तपाईँ, काम नलाग्ने रहेछ तपाईँ। हेर्दाखेरि त फोटोमा तपाईँ अलि ह्यान्डसम मोटे मोटे रहेछ होइन, मैले थाहा पाएँ। तर तपाईँको कुरा चाहिँ साँचो चाहिँ होइन, तपाईँको कुरा कहिले पनि साँचो हुन सक्दैन। ल आयो भनेदेखि म नेपाल छोडेर इन्डिया गएर बसिदिन्छु, के भन्नुभयो तपाईँले? हेट यस्तो जनतालाई यस्तो नराम्रो, ए मेरा प्यारा भक्तजनहरू यस्ता कुराहरू चाहिँ नपत्याउ है, फेरि रातभरि निन्द्रा नआउला नि, खाएको पनि नपत्ला, डायरिया लाग्न सुरु होला नि फेरि। भएको कुरा यो अर्जुन क्षेत्रीजीको कुरा चाहिँ हाम्रो भक्तजनहरू कोही पनि हुनुहुन्छ भनेदेखि अब संसारमा जति पनि कुरा हुने कुरा कसैले रोकेर रोक्न सक्दैन।
पृथ्वी, आकाश, चन्द्रमा यो हाम्रो हातले बनेको होइन। यो पृथ्वीमा सृष्टि गरेकै भगवान्ले। तपाईँलाई त खुद सृष्टि गरेको छ, तपाईँ आफै पृथ्वीको सृष्टि त you are God. के तपाईँ भगवान् हो? तपाईँ एउटा पतन मान्छे हो, पतन पतन, पेटमाथि तीन पाती गु राख्छ, के हुने? बाहिर राम्रो छ तपाईँ, हावा हावा गफ दिने, बरु हँसाउने गफ गर्नु, अगेन्सहरूलाई रमाइलो गराइदिनुहोस्, त्यो पो राम्रो हो त। भोलि भूकम्प आएन भने तपाईँलाई चाहिँ म एक्सन लिने आउनेवाला छ। तपाईँ कहाँ बस्नुहुन्छ म यहाँ सोधेर आउँछु। तपाईँ सात पाताल तल लुकेर बस्यो भने म तपाईँलाई चाहिँ छाड्नेवाला चाहिँ छैनै छैन। यो बाबा महामृत्युञ्जय अवधूत अघोर बाबा मैले बोलेपछि यो पक्का म तपाईँलाई खोजेरै आउँछु। अब कति गते भन्नुभयो अरे? जेठ
जेठ 29 गते, 28 या 29 गते पछि अहिले चाहिँ असोजसम्म भन्नुभएको छ उहाँले।
29 गतेबाट अब फेरि सर्यो होइन त? ए उहाँलाई डर लागेको छ क्यारे, अब हान्न आउला जनताले भनेर। त्रिशुल बाबाले जस्तो बोलो भेट्यो भने लाइफ खत्तम हुनेवाला छ, Life damage, dangerous, होसियार।
Life damage. त्यो अर्को एकजना ज्योतिष पनि हुनुहुन्छ गोपाल कोइराला भन्ने, उहाँले चाहिँ हाम्रो चर्चित पत्रकार ऋषि धमलाको राष्ट्रिय टेलिभिजनबाट के भन्नुभएको छ भने यस साल 2076 साल 5 लाख मान्छे मर्छन् र प्रधान सेनापति चाहिँ अबको देशको प्रधानमन्त्री हुनुहुन्छ भनेको छ। तपाईँलाई के लाग्छ, यो सम्भावना होला देशमा?
5 लाख मर्ने भनेर उहाँले कसरी भन्नु? माफिया हो कि क्या? बम पड्काउने विचार गरिस् कि क्या हो तैँले? तँलाई त एक्सन पो लिनु पर्यो। तैँले कुन हिसाबले 5 लाख जनता नेपालमा मर्छ भनिस् तैँले? कुन शास्त्रमा तैँले चाहिँ लिएर बोलिस्? को त ज्योतिषी हो कि महाभगवान हो कि? अब भगवान भाइ मलाई यहाँ वरदान दिइहाल, म यहाँ दरबार बनाउनु पर्यो सुनको। हावा हावा गफ दिने पत्तुर, बिहान बेलुका स्वास्नी पाल्ने, दाल भात खानलाई त हावा हावा गफ गर्ने, लाज लाग्दैन तँलाई? एउटा कुरा तैँले गर्दा एउटा जनता काहीँ केही भएन, त माफिया रहेछ भने त्यहाँ थाहा हुन्छ। तैँले त्यही सोचेर भने होइन, कसरी 5 लाख एक जनता मर्छ नेपालमा? के कारणले? मलाई भाइरस छोड्ने हो क्या तैँले युरोपसँग लागेर? धेरै धेरै भाइरसहरू छोड्छन् विदेशतिर, मान्छे मर्ने त्यस्तै हो कि? त्यति भाइरस छोड्दा त 5 लाख एकैचोटि मर्दैन, तँ जस्तो भतुवाले भनेर 5 लाख मर्ने, तँलाई चाहिँ दिनुपर्ने जस्तो छ। अब यहाँ देखेछ रफ छ नि मेरो हात, यताबाट हान्यो भने बाघ झापु, यताबाट हान्यो भने ब्रुसली स्लट, लाइफ खतम, लाइफ खतम छ है।
त्यो छ नि बाबा, मैले अझै एउटा कुरा रमाइलो भयो, अझै एउटा कुरा जोड्न चाहेँ। त्यो तपाईँको जुन बाल्यकालका साथीहरूसँग तपाईँ फाइट खेल्न जाँदाखेरि चाहिँ एकजना ग्याङस्टरलाई पनि मैले कुटेँ, एकजना डनलाई कुटेँ भनेको छ, बाबाले धोबी गफ दियो भनेको छ नि त, के हो गफै हो त?
अब धोबी गफ होइन, उसलाई त्यो बुलो नपर्या भएर होला ऊ बेला भेट्या भए यो यस्तो रहेछ भन्थ्यो। अब अहिले यो गफै दिया भन्नुमा उसले देखाएको छैन, केही देखाएको छैन होइन। तर अब आफ्नो सत्य कुरा त भन्नै पर्यो। जसले बोलो खान्छ र यसले मलाई बोलो हानेको थियो ऊ बेलामा भन्ने त्यो युट्युब सुनिरहेले त मलाई त अब हेरिरहेको छ, उसले त बोलेको छैन। तर अब होला उसलाई गफ लाग्यो भन्न ठान्यो होला, यो होला ऊ आफै गफाडी होला, अनि के गर्नु, त्यस्तै हो।
ल हस् बाबा, तपाईँसँग धेरै रमाइलो गफ गरियो, तपाईँलाई समयको लागि धन्यवाद।
जय हो सबैलाई धन्यवाद सबलाई। दर्शकबिनहरू रमाइलो गर्नुहोस्। Good nights, good evenings, good evenings. तपाईँहरू अब फुल मुन is calling भनेर एउटा चाहिँ मैले पहिला सुनेको थिएँ। चन्द्रमा पुरा पूर्णिमा चाहिँ मानिस एकदम रमाइलो बसेर बाहिर एकदम आनन्दले जोडीदेखि लिएर साथीभाइदेखि जोइन्टिसदेखि लिएर सबै रिल्याक्स जोइन खान्छन्। तपाईँहरू पनि त्यही गर्दै ह्याप्पिनेस हुनुहोस्। ल खालकै गाँजा हुन्छ यो। तपाईँको पश्चिमतिरको लमजुङतिरको गाँजा तान्यो भने त्यो मान्छे त 3 फन्को घुम्छ, त्यसलाई बसौँ कि उठौँ कि बसौँ कि उठौँ बनाउँछ, बुझ्नु भएन?
तपाईँ कहिलेकाहीँ अलिकति बढी खाएर बढी झ्याप भएर चाहिँ त्यो भएको एउटा कुनै एक्सपिरियन्स मोमेन्ट छ कि त्यो बेला चाहिँ तपाईँलाई एकदमै गाह्रो भएको त्यस्तो?
अब म एकचोटि लमजुङ गएको थिएँ होइन। अब म सहरमा बसेको, गाँजा खाइरहेको, यस्तै गाँजा झारे पाते खाइरहेको होइन। अब लमजुङमा त यहाँ दामी दामी सुम्ला परेको होइन, एकदम तपाईँको के अरे यो बिरालोको पुच्छर जस्तो हुने के त्यहाँको चाहिँ जर्र परेको एकदम झुस झुस निक्लेको। अनि मैले अब त्यो देख्ने बित्तिकै कसलाई अब लोभ नलाग्ला र होइन, मैले ठ्याक्क भारी बिसाएँ क्या, भारी यहाँ बिसाएँ। अब भर्खर गएको बसबाट ओर्लेर ठ्याक्कै होइन, बस पारेर अलि माथि भारी बिसाएँ। अनि मेरो सुकेको बोर थियो, अब यसलाई दिनु पऱ्यो भनेर चिलिम निकाल्ने पहिला। चिलिम त अब बाहिर बोक जाँदाखेरि बोर फिलिङ हुन्छ भने बोकेँ, सुर्ती निकालेँ। अनि त्यहाँबाट चिलिम सिलिम सफा गरेर त्यहाँ राखेँ। अनि गएर गाँजा लिएर आएँ होइन, पत्रिकामा राखेँ। अनि पुरा केलाएँ, त्यसको गेडाहरू बियाहरू सबै डाँठ केलाएर अब टक्क सुर्ती हालेर सर खाएँ मैले। त्यो मनु अब बनाएँ, पुरा काट्नुपर्छ कि त्यसलाई, त्यो अब चुरोटमा भएर खाने छुट्टै, त्यो पत्तुर पारा होइन, त्यो चाहिँ जसले नि ए दिने, त्यो चाहिँ कामै भएन होइन। अब तपाईँको लिजा पेपर खान्छ नि कुइरीहरूले, त्यो अलि स्ट्यान्डर्ड हो।
चुरोटमा गऱ्यो पागल जस्तो तान्यो एकैछिनमा, अब त्यो केही न केही के त्यो। अनि चिलीमा मजाले बनाएर मैले गाँजा बनाएँ मजाले। अब त्यहाँनिर आगो हाल्नुपर्छ क्या त्यसमा। अनि मसँग जुटको धागो पनि हुन्छ, त्यो जुट बेरेर चट्ट लाएर आगो बनाएर चिलीमा हालेँ। चिलीमा हालेर मैले दुई सरको के ताने, मलाई त चिटी टिटी टिटी दिइरह क्या। एउटा मान्छे आएर के हो बाबा भने त खल खल पसिना थर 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 भएर बा। अनि मैले भने बाबु मलाई बाबु समात्त मलाई एकछिन उठ्नै सकिनँ भने, बाबा के भयो के भयो भन्यो, खोइ के गाँजा तान्दैन अनि हुँदैन त, के गरेर तान्यो भने बिस्तारो तान्नुपर्छ यहाँको गाँजा। तपाईँले यो दुई सर्ट हेभी हेभी सिक भए बेला हानिदियो होला, अनि बुढो त खलल्ल पसिना भएर भएर म त होइन। अनि के अरे त्यसले पानी सानी पानी पानी लिनु भयो भने होइन, पानी बाफ्रे गाँजा पनि यस्तो हुँदो रहेछ भनेर त्यो। अब मलाई त्यहाँबाट 6 किलोमिटर अझै माथि जानु थियो, त्यो 6 किलोमिटर पुगुन्जेलसम्म त्यो गाँजा सिद्धिएन। एक सरको तान्यो, पुवाल थुनिदियो, ओहो हो यस्तो यहाँ खाएपछि हर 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 सेन्ट होइन, लमजुङको गाँजा अब कम हुन्छ, चिसो हिमालको गाँजा अब त्यस्तो।
अनि गाँजा त खानुहुन्न भन्छन् नि, किन बाबाजीहरूले चाहिँ सधैँ गाँजै खान्छन्?
अब यो अरू पत्तुरको चाहिँ काम हुँदैन, बाबाहरू पत्तुर हुन्छन् के धेरै जस्तो, काम छैन मेरो के गर्नु त गाँजै मात्रै तान्नु। अब उसको उपाय नै त्यही हुन्छ क्या, गाँजा तानेन भने भक्तले उसलाई सहयोगै गर्दैन, अब गाँजा एक चुरोट दिएन भने उसलाई 50 रुपियाँ दिँदैन। अब मलाई चाहिँ त्यो परेन कि, अब म चाहिँ अब के भने आफ्नो पनि छ एउटा भित्री यन्त्रहरू छ नि, त्यो यन्त्रले गर्दाखेरि मलाई अहिलेसम्म चाहिँ त्यस्तो गाँजा खानेहरूसँग मैले सहयोग चाहिँ माग्दा पनि मागेन। केटाहरूसँग के गाँजा हुनु होइन, अब भोजन खाओ, भोजन थोडा रखा है। अब जोगीको घरमा गएर जो कोही पनि मान्छे भोकै हुँदैन कि, भात पकाइरहेको हुन्छ नि उसले बाँडेरै खान्छ क्या। जोगीको बानी चाहे त्यो पत्थर जोगी होस्, हतर जोगी होस्, स्ट्यान्डर्ड होस्, बाँडेरै खान्छ। अब खाने बेलामा अर्को कोही बाबा आयो भने अथवा कुनै भक्तजन आयो भने उसले सोध्छ खाने हो भनेर होइन। अनि मैले त्यो गौरीघाट त देख्नु भएको छ नि त्यो पार्टी होइन। अब मैले म्याट्रेस ओछाएँ, सिल्पिन ब्यागभित्र म पसेँ। अनि उसले के गर्यो भने कहाँ कहाँ गाँजा है भने उधरीका पत्तुर गाँजा है भनिदिएँ मैले कि अब होइन, पत्तुर अच्छा नहीं है भनिदिएँ। मलाई त थाहा छ, अब यति यति जति ल्याएको थिएँ, अब राम्रो छ भने त माग्छ भनेर पहिले यति छुट्याएँ कि मैले, पत्तुर गाँजा है बाबा अच्छा नहीं है, एक पियोगे भने ल र त्यो पुरै पार्टी क्रिया बस्ने पार्टी छ नि त्यहाँ गौरीघाटको, पुरै जनमन्न बनाइदियो क्या। एकछिनपछि त भ्याक्लाक्क चिनी पनि खस्यो बा। म त यसो के ए बाबाजी क्या हुआ भने, ए बाबु तूने मुझे जहर पिलाया दिइराख्यो, दिमाग खराब। ल भयो अब जोगी त पक्लक्क पार्टीबाट खस्छ त। ल महाराज क्या हुआ हुआ असर क्या हुआ, पानी छिटको पानी भने पसिना खल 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 लुगा यत्रुकै होइन। तपाईँको 20 मिनटसम्म त्यस्तो दिन्छ क्या त्यसले। अब त्यो ओरिजिनल गाँजा पऱ्यो भने चिटी टिटी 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 पसिना आउँछ क्या। तूने मुझे महाराज जहर पिलाया भने चिलिम पनि खसाल्यो, आफू पनि ढलिहाल्यो, यस्तै भयो। अनि बल्ल बल्ल उठाएर पानी सानी छर्का। अनि भोलिपल्ट के भन्छ उठेर, थोड़ा सा नहीं है, अब शाम को तूने मुझे बोला बाबा जहर पिलाया, अब तेरे को फिर गांजा चाहिए। वो नहीं, वो जहर नहीं, गांजा जहरीली है क्या नशे। अब त्यो गाँजा पाउनलाई चोर जोगी मलाई चाहिँ के भन्दो रहेछ, क्या ठिक है ना, बैठो बैठो बैठो, चाय बना के पिए के जाओ, मैं बना रहा हूँ भन्यो होइन। चाय बनायो, चिया खाइदिउँ नि त भन्ने। एकछिनपछि के भन्यो, बाबाजी ठहरो ठहरो भन्यो क्या, अब जाने कि देरी हो गयो, मैं वहाँ पहुँचना, यहाँ आइपुग्नु पऱ्यो नि त मलाई, राति भएर पो बस पाएर त्यहीँ बसिदिएको। अनि त्यहाँबाट जानु छ। अनि उसले के भन्छ, मैं रोटी बनाऊँगा भन्यो। फेरि रोटी क्या बनाना है भाइ, मैं खाता नहीं, तेरे को पता ही है, एक टाइम तो पानी के लिए आ खाओ खाओ भन्यो भने कि उसले फकाउन खोज्यो क्या। अन्तमा उसको पनि केही लाएन। अनि उसले के सोच्यो भनेदेखि तँ कहाँ बैठता है बाबा भनेर भन्यो क्या। सुन्दर जल मैं भी चलुङ्गा भन्यो, उसले बोरी बिस्तर बाँधिहाल्यो। अनि आयो हामी दुईजना यहाँ बेलुका आएपछि अनि गफसफ भयो, मैले यहाँ पकाएँ पार्टीमै बाहिर होइन, वाङ्गै थियो। अनि हामी दुईजना सुत्यो। अब सुत्न आनन्द सुत्ने बेलामा उसले मलाई तेरे पास तो गाँजा है मेरे को पता है, थोड़ा सा मेरे को देना, ये गाँजा दवाई बनाना है मेरे को। किसके लिए भने मेरे कुछ भक्त को प्रब्लम हुआ है, गाँजाको औषधि भन्छ क्या त्यो। फेरि अग्निकुमारीहरू विभिन्न बच्चाहरू रुन्चे सुन्चे लागेको बेलामा बनाउँछ क्या त्यो। कुनै मान्छेलाई अब भोक लागेन भने त्यसको त्यो हलुवाहरूमा हाल्छ त्यो, त्यो खाएपछि एकदम हेभी खाना खान्छ क्या मान्छेले, यति भात हो त्यसको लागि रहेछ। अनि मैले यसो सोचेँ ल भनेर दिनै पऱ्यो त्यो यति गाँजाको लागि। त्यो गौरीघाटको पार्टी छोडेर जोगी आउँछ। ल हेर्नुहोस्, जोगीको सबैभन्दा प्रेम भनेकै गाँजा हो।
अब उसले त्यो चिन्यो नि त बहुमूल्य गाँजा। तपाईँको यति ओरिजिनल गाँजा यसरी राख्यो भने एउटा एक पाउको ढुङ्गा राखे बराबर हुन्छ, त्यति वेट हुन्छ क्या त्यो। अब यतातिर फल्ने यो फल्ने यतातिर फल्ने बिचे व्यापार बिजनेसको लागि भने बेलैमा काट्यो अनि हजारको यति दियो, झुहारे गाँजा क्या, झारे गाँजा त्यसलाई भन्छ। यो गाँजै होइन, भाङ। मेन गाँजा चाहिँ लमजुङतिर हुन्छ।